Hello guys, welcome to my new vlog. धेरै टाइम पछि आज नयाँ भ्लग आयो क्या, लङ टाइम जस्तो। आजको भ्लगमा छ हामी बैतडीदेखि डोटिङ दिपायल सिलगढी जाँदैछौँ यो यात्रामा। अहिले म सतबाजमा छु है, सतबाजमा छु। यहाँनिर चाहिँ पेट्रोलको फुल गरेर जानेछौँ है। यहाँनिर अगाडिबाट पेट्रोल फुल गरेर हामी सिलगढी जानेछौँ, त्यो दिपायल जानेछौँ। त्यहाँ गएर होइन, त्यहाँ नेपालको सबभन्दा के छ लामो पुल के, त्यो पुलमा पनि घुमेर एकदम दिपायल घुम्नेछौँ के, कहिले नगएको ठाउँमा होइन जाँदैछौँ। आज चाहिँ हामी मामा र म जाँदैछु होइन। यहाँ चाहिँ मेरो मामा हुनुहुन्छ होइन।
केटाहरू होइन, भ्लगमा होइन केटाहरू, ल यसो लाइक सेयर गरिदिनु होइन।
अब यस्तो भ्लग छ अब होइन, नयाँ भ्लग आउँदैछ, रमाइलो छ, इन्ट्रेस्टिङ छ, कस्तो हुन्छ के हुन्छ तपाईँहरू हेर्दै गर्नु होला है।
हामी चाहिँ जान लाग्छौँ होइन, दिपाइलमा जान लाग्छौँ होइन केटाहरू, हामी चाहिँ राइडमा जान लाग्छौँ कि केटाहरू होइन।
दिपायल जान लाग्छ होइन, राइडमा हो आज चाहिँ।
ल ल जाउँ केटाहरू।
भनेपछि अब हाम्रो चाहिँ यहाँबाट स्टार्ट भयो, अहिले चाहिँ हामी स्टार्ट गर्न लाग्यौँ होइन। यहाँ तपाईँ देख्नुहुन्छ सतबाँध लेखेको बोर्ड छ है। यो चाहिँ अब हाम्रो बाइक भयो, यो चाहिँ हाम्रो सामान भयो है। यहाँ चाहिँ हाम्रो रेनकोट पनि छ, किनकि पानी लाग्यो भने पनि यो पनि काम लाग्छ है, त्यही भएर है। अब हामी यहाँबाट यस्तो निकाल्ने छौँ होइन, घरदेखि निकालेर आएको हामी चाहिँ होइन, देवमाण्डौदेखि अगाडि आएको सतमाझमा। अब सतमाझदेखि हाम्रो स्टार्ट हुन्छ है। त्यहाँनिर ओइल हालिन्छ होइन, ओइल ट्याङ्की फुल गरिन्छ, अनि यहाँबाट बिस्तारै हिँडिन्छ, डडेलधुरा पुगिन्छ, स्याउले पुगिन्छ, त्यहाँदेखि अझ भित्र भित्र जाँदै जाँदै गर्दाखेरि पुगिन्छ गाइस। तपाईँहरू चाहिँ भिडियो हेर्दै
हालिन्छ गाइस पेट्रोल। ल गाइस, हाम्रो पेट्रोल पनि हालिँदैछ।
ए तँलाई
उतो गर, उतो उतो। ल गाइस, ट्याङ्की पनि फुल भयो फाइनली भयो। हो ल, अब यहाँदेखि यो बाटो हुँदै हामी निकल्ने भयो है।
गाइस, अब हामी चाहिँ निस्किसक्यौँ होइन, पेट्रोल सेट्रोल हालेर त्यो पाटनको सेरोफेरो देखाउने छ है, पाटनको के छ त्यसपछि। अनि अब हाम्रो बिस्तारै राइडिङ हुन्छ भनौँ है। र यहाँ चाहिँ लाइसेन्स छैन, मामासँग चाहिँ लाइसेन्स छैन, मसँग मात्र थियो। जहाँनिर ट्राफिक आउँछ म चलाउँछु होइन, ट्राफिक आउँदैन भने पनि यहाँ पानी आउँछ। हामी चाहिँ जाने अब त्यही हो, तपाईँहरूलाई पछि देखाउँदै जाने कस्तो के छ भन्दै हिँड्दै देखाउँदै जानेछु है गाइस। तिमीलाई भिडियोमा निकाल्ने होइन। अहिले चाहिँ म चाहिँ थुमको होइन, 1 किलोमिटर अगाडि भन्दाखेरि यो थुमको डाँडा छ, यहाँनिर आएको छ। यहाँनिर के छ भन्दाखेरि होइन, हाम्रो शहीदहरू के जो कि होइन दिनरात ड्युटीमा खटिएर होइन हाम्रो लागि ट्राफिक होइन उहाँहरूलाई चाहिँ के छ, एउटा गाडी एक्सिडेन्टमा परेर होइन यहाँ 5 जना चाहिँ एकै गाडीमा थियो होइन, तिनीहरूको चाहिँ निधन भएको थियो होइन। त्यसपछि यिनीहरूको चाहिँ यहाँ चाहिँ बनाएको छ है हाम्रो लागि होइन। यिनीहरू होइन ज्यान पनि हाम्रो फालिदिएका छन् है। ड्युटीमा खटिएका 5 जना ट्राफिक एउटै गाडीमा निधन भएको है। यो चाहिँ हाम्रो रहेको छ थुमको ठिक होइन, त्यसको ठ्याक्कै यता साइडमा रहेको छ है यो चाहिँ है। अहिले फाइनल्ली पाटन पुगिसक्यो है। यो चाहिँ हाम्रो पाटन रहेको छ, पाटनको सेरोफेरो रहेको छ है।
यो चाहिँ हाम्रो पाटन हो, ऊ चाहिँ देख्न सक्नुहुन्छ होइन। त्यहाँ चाहिँ हाम्रो के भएछ, धान भइसकेको छ, उता चाहिँ धान लगाएको छ है। यो चाहिँ हाम्रो पाटन रहेको छ है। किन पाटन पनि बैतडीको एउटा पर्यटक स्थल नै हो साथीहरू है, पर्यटक स्थल नै हो। अब के भन्नु, तपाईँहरू घुम्न आउनुहुन्छ भने चाहिँ एकदम राम्रो राम्रो सिन छ। हेलो गाइस, हामी चाहिँ अहिले रडुवा खोला पुग्यो। रडुवा खोला यहाँ चाहिँ पानी लागेर चाहिँ अहिले होइन पानी कम भएको छ, त्यो रेनकोटमा थिएँ होइन, भिडियो बनाउन सकेन। तर यहाँ चाहिँ अहिले अब डडेलधुरा सकिएर दिपायल स्टार्ट हुन्छ है। रडुवा खोला रहेको छ। यहाँको ठाउँहरू चाहिँ एकदम बबाल बबाल छ है साथीहरू। अनि गाइजहरू, तपाईँहरूलाई यहाँको सिन कस्तो लागिरहेको छ है? एकदम धेरै राम्रो राम्रो छ। मलाई चाहिँ एकदम नयाँ ठाउँ हुनाले है, मलाई चाहिँ नयाँ ठाउँ हुनाले एकदम राम्रो लागिरहेको छ भनौँ। बिस्तारै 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 होइन, यहाँ चाहिँ एकदम फाइनली हामी यो दिपायलको एयरपोर्ट रहेको छ साइडमा चाहिँ होइन। म देखाउन चाहन्छु तपाईँहरूलाई, यो चाहिँ दिपायलको एयरपोर्ट रहेको छ। हिजो चाहिँ पुरै पानी पानी थियो भने आज चाहिँ पुरै घामै घाम छ होइन। यो चाहिँ यहाँको एयरपोर्ट रहेको छ। यो ठाउँ चाहिँ एकदम रमाइलो रमणीय ठाउँ छ है। बिचमा चाहिँ तराई छ होइन, अनि यताउता चाहिँ डाँडै डाँडाहरू एकदम भित्रीको दृश्य है गाइजहरू। यो चाहिँ सेती नदी रहेको छ, यो चाहिँ हाम्रो भाइरल पुल रहेको छ यहाँको। ल हाम्रो चाहिँ यहाँ भाइरल पुल कर्णाली सेतीको जति।
साथीहरू यो चाहिँ रहेको छ यहाँको दिपाइल रहेको छ, यो सेती नदी रहेको छ है। यो चाहिँ दिपाइलको बजार हो। म चाहिँ अहिले सिलगढी जाँदैछु है, सिलगढी हुँदै। यहाँको सिन चाहिँ एकदम राम्रो राम्रो ठाउँ छ है। ठाउँ चाहिँ एकदम धेरै राम्रो लाग्यो मलाई चाहिँ।
हेलो साथीहरू, फाइनली होइन म चाहिँ दिपाली चाहिँ पुगिसकेँ। अब दिपाली पुगेर म सिलगढी जाँदैछु। यो माथि एउटा मन्दिर पनि छ, म त्यो मन्दिरमा पनि जानेछु। अनि तल एउटा पुल छ कि है, त्यहाँ ओवारी डाँडाबाट चाहिँ त्यहाँ पारी डाँडाबाट एउटा पुल छ, म त्यहाँ पनि जानेछु होइन। त्योभन्दा अगाडि म यहाँ चाहिँ एउटा मन्दिर छ, त्यो मन्दिरमा पनि जान्छु। सिलगढी पनि पुगेर आउँछु है। त्यहाँसम्म पुगेपछि अब सिलगढी पनि हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो कस्तो छ के छ भनेर। अब है सबै कुरा म तपाईँहरूलाई देखाउँछु भने चाहिँ अब होइन म चाहिँ माथितिर जान्छु सिलगढीतिर। त्यहाँ चाहिँ हेरौँ कस्तो छ कस्तो छ के छ, नयाँ ठाउँ है, नयाँ। साथीहरू अहिले म दिपालको चाहिँ यो के भन्छन् रे खारे खोला भन्ने, खारे खोला भन्ने गाउँमा छु है। यो गाउँबाट होइन यो साइडबाट त्यो साइडको भ्यू हेर्ने हो भन्दाखेरि एकदम राम्रो देखिन्छ कि। भूबनोटको हिसाबले चाहिँ हाम्रो यो भित्री मधेस जस्तै है, बिचमा चाहिँ तराई भएको अनि यो चारैतिर होइन चुरे पर्वतहरू होइन पहाडहरू भएको, अनि बिचमा चाहिँ के छ त भन्दाखेरि बिचमा चाहिँ त्यो एकदम समथर भएको चाहिँ त्यहाँ चाहिँ त्यो के गर्छन् त धनगढी महिनगरमा जस्तै धान लगाउने के लगाउने के लगाउने हुन्छ नि त, हो त्यस्तै त्यस्तै लगाएर बनाएको छ भन्दाखेरि म तपाईँहरूलाई एउटा सिन देखाउन चाहन्छु है।
अब यहाँ हेर्नुहोस् है, यो बिच भागमा भनेको यो चाहिँ हाम्रो तराईको भाग भयो, यो चाहिँ खोला भयो होइन, खारे खोला भन्ने के खोला भयो होइन। अब यसमा के छ भन्दाखेरि तपाईँको यो बनौटको यहाँ हेर्नुहोस्, यहाँमा चाहिँ एकदम के छ त, यहाँ चाहिँ एकदम समथर छ, बिचमा चाहिँ यो समथर भयो है। यो पुरै भाग यो हरियाली भएको भागमा धान भएको भागमा सबै हरियाली भयो है। अनि यहाँ चाहिँ पुरै डाँडा भयो होइन, छेउछाउमा पुरै डाँडा भयो। यहाँ चाहिँ छेउछाउमा चाहिँ पुरै डाँडा छ होइन। यस्तो रमणीय ठाउँ छ, धेरै राम्रो राम्रो ठाउँहरू छ है। अझै म एउटा होइन वारीबाट पारी जाने होइन एउटा पुलमा पनि लग्नेछु। त्यो पुलको सबभन्दा नेपालको के त हाइएस्ट पुल के, त्योभन्दा अग्लो कुनै पुलै छैन है। त्यस्तो पुलमा पनि म जान्छु एकछिनमा, त्यो पनि म देखाउँछु तपाईँहरूलाई है साथीहरू। भनेपछि अब तपाईँहरूलाई कस्तो लागिरहेछ के लागिरहेछ है, आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला।
300वटा सिँढी चढेर बल्ल बल्ल पुग्यो है। यहाँको चाहिँ रहेको छ पुल रहेको छ है। अब म पुगिसकेँ, तर अहिले म धेरै हिँडेको छु गाइज योबाट होइन, म थाकिसकेको छु। अब हेरौँ पुलमा गएपछि कस्तो हुन्छ। यो यहाँको चाहिँ एकदम पर्यटकीय स्थल हो है। अरू यो पुलको चाहिँ त्यस्तो काम छैन होइन, बाटो जोड्ने चाहिँ बनाएको त्यस्तो होइन। यो भनेको सिर्फ पर्यटक स्थलीय मात्र भयो नभएकाले घुम्नको लागि मात्र है। तपाईँहरू पनि एकचोटि आउनुहोला। ल है गाइज, मैले प्रवेश गर्छु है, यो पुलमा चाहिँ म प्रवेश गर्छु। यो रहेको छ है। ल गाइज, यो चाहिँ सबभन्दा टप पुल भनौँ। ऊ चाहिँ सेती नदी थियो। आमामा कस्तो डर लागिरह्यो। हेलो,
यो चाहिँ दिपायलको हो। ल है साथीहरू, पुलमा चाहिँ एकदम रमाइलो छ। तल हेर्ने हो भने यहाँ यतिको देखिन्छ। तर मैले चाहिँ तल हेरेको छैन है अहिलेसम्म। हेलो साथीहरू, अहिले चाहिँ म यो दिपायलको चाहिँ होइन सबभन्दा यो हाइएस्ट पुल के, त्यो पुलमा चाहिँ आएको छु है। यहाँ चाहिँ अब ल यो फ्रुटीलाई चाहिँ कति टाइम लाग्ने रहेछ है साथीहरू। म तल फाल्छु है, यसलाई चाहिँ कति टाइम लाग्ने रहेछ। कम्तीमा 1 मिनट जति लाग्यो होला है, त्यहाँबाट तल पुग्नलाई 1 मिनट जति लाग्यो होला। मान्छेलाई कति लाग्न सक्छ त्यो कमेन्ट गर्नु होला। हेलो साथीहरू, होइन यो पुलबाट पनि यहाँ हामी आइसकेका छौँ माथि चढेर होइन। यो पुल देख्न सक्नुहुन्छ तपाईँले, यो कति लामो पुल छ होइन। यो भनेको सबैभन्दा नेपालको टप पुल हो है, योभन्दा हाइएस्टमा पुल छैन है। यो भनेको पर्यटक स्थल मात्र हो। अब हामी यो पुल चढेर चाहिँ अब हामी फर्किसकेका छौँ है। तल आफ्नो अब घरतिर जाने बाटो होइन लाग्दैछौँ अब हामी। भनेपछि यो पुल रहेको छ तपाईँहरूको होइन, तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। यो धेरै लामो पुल हो कि यो। त्यसको बिचमा गएर होइन जसो कहिले पनि तल हेऱ्यो भनेपछि है, त्यसको चाहिँ अब म के भनौँ है, त्यो नडराउने त कुरै हुँदैन। अब हामी चाहिँ यस्तो घरतिर लाग्यौँ है गाइज। उता चाहिँ दिपायल छ है, हामी उ त्यहाँ चाहिँ दिपायलको पुलको नजिकमा त्यहाँनिर बाइक छोडेर आएका छौँ है। अब हाम्रो चाहिँ के हुन्छ त, घर जाने चाहिँ अब सिधा घर गएर 9-10 बजे अब हामी चाहिँ घर पुगिहाल्छौँ है। ल गाइज होइन, म चाहिँ अहिले ऊ त्यहाँ हो त्यो पुलबाट चाहिँ आएको थिएँ है। अब हेर्नुहोस् कति हाइटमा छ यो पुल भनेर है। अब हेर्नुहोस् है यहाँदेखि है, यो खोलाबाट है, अनि यो खोलाबाट यति माथि छ अब पुल। हेर्नुहोस्।